समुद्रको निलो क्षितिजसँगै शान्त रूपमा फैलिएको समुद्रको बिचमा रहेको एउटा त्यस्तो आर्टिफिसियल आइल्यान्ड, जहाँ प्रकृति र मनोरञ्जनको सुन्दर सङ्गम अनुभव गर्न सकिन्छ। जापानको योकोहामामा अवस्थित यो समुद्री टापुमा विशाल एक्वेरियमभित्र हजारौँ समुद्री जीवहरू आफ्नै लयमा बगिरहेका छन्। सार्कको गहिरो उपस्थिति, डल्फिनको चञ्चलता र पेङ्गुइनहरूको रमाइलो चाल जसले समुद्री संसारलाई जीवन्त बनाउँछन्। यहाँ केवल समुद्री जीव मात्र होइन, रोमाञ्चक रोलर कोस्टर र टापुमाथिबाट दृश्य देखाउने सी प्याराडाइज टावर जस्ता राइडिङ गेमहरू प्लस समुद्रमा पानी जहाजको थ्रु अझ यात्रालाई रोमाञ्चक बनाउन सकिन्छ। शिक्षा, साहस र प्रकृतिको सौन्दर्यलाई एकै ठाउँमा समेटेको यो स्थान हरेक पल सम्झन लायक अनुभवमा बदलिदिन्छ। यहाँ सपिङ र रेस्टुरेन्टहरू पनि धेरै मात्रामा छन्। साथै सी प्याराडाइज टावरबाट फुजीसानको पनि राम्रो भ्यू इन्जोय गर्न सकिन्छ। बाँकी धेरै कुराहरू हामी भिडियो मार्फत कुरा गर्छौँ। सबैभन्दा अगाडि हामी आजको यात्रा सुरु गरौँ।
हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज हामी योकोहामाको हाकिजिमा सी प्याराडाइज भन्ने ठाउँमा जाँदैछौँ। यसको बारेमा तपाईँहरूलाई सर्टकटमा जानकारी दिइहाल्छु। यो चाहिँ समुद्रको बिचमा बनाएको आर्टिफिसियल आइल्यान्ड हो, जहाँ चाहिँ ठुलो एक्वेरियम प्लस एम्युजमेन्ट पार्क छ, जहाँ चाहिँ हामीले ठुल्ठुलो माछाहरू देख्न सक्छौँ, जस्तै डल्फिन, सिल, सार्क, पेङ्गुइनहरू। र यहाँको एउटा इन्ट्रेस्टिङ फ्याक्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर एउटा अन्डर वाटर टनेल छ, जहाँ चाहिँ हामीले पानीमा छिरे जस्तो फिल गरेर माछाहरू हेर्न सक्छौँ। अन्य धेरै कुराहरू छ, अझ म तपाईँहरूलाई त्यहाँनिर पुगेपछि यसको बारेमा डिटेल्समा जानकारी दिन्छु। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। अब हामी यहाँबाट सिधै गएको जान्छौँ, किनभने हामी गएकोबाट जाँदैछौँ। यो वान डे ट्रिप हो, त्यसैले हामी सबैजना रेडी भएर गएकोतिर जाँदैछौँ। यता हेर्नुहोस् हाम्रो गाइजहरू, हेलो यार, हेलो भन। तपाईँहरूलाई आज म यस्तो बबाल बबाल चिज देखाउनेवालामा छु। त्यहाँनिर हामीले सानो सानो माछाहरू, जीवजन्तुहरू इन हेर्ने फिल पनि गर्न सक्छौँ, मतलब टच गरेर पनि हेर्न सक्छौँ। आज निकै मजा आउनेवाला छ, भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। अनि त्यहाँनिर अघि पनि मैले भने एम्युजमेन्ट पार्क छ, जहाँ चाहिँ हामीले बिकिङ बोट, रोलर कोस्टर र अन्य राइड गेम सब चिज छ गाइजहरू भनेर साथ देखेन। जब म त्यहाँनिर पुग्छु नि तपाईँहरूलाई देखाउँदै त्यसको बारेमा डिटेल्समा जानकारी दिन्छु। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला।
तपाईँहरूलाई त्यो पेपरहरू ल्याएको भनेको थियो।
ए पेपर त अब छुट्यो नि त। हो त गाइजहरू, हामीलाई त गाइड बुक चाहिँ हिजै दिइसक्यो, हा त्यो ल्याउनु पर्ने थियो होला, त्यो चाहिँ हामीले बिर्स्यौँ। त्यहाँनिर सब चिज लेखाएको थियो गाइजहरू। यता गाइजहरू निकै ह्याप्पी छ आज।
मात्रै।
गाइजहरू यो गएकोबाट लाँदाखेरि चाहिँ छोड्नु हुँदैन है अर्धपद्ध, किनभने पर्सनल जाँदाखेरि त्यही ठाउँमा जानु पऱ्यो भने धेरै खर्च हुन्छ। त्यही भएर गएकोबाट लाग्यो भने त हिँडिहाल्ने हो। धन्न म चाहिँ अलिक टाइममै ठिक भएँ, नत्र भने म पनि जान पाउँदिनँ थिएँ। आजभन्दा लगभग 4-5 दिन अगाडि जानु पऱ्यो भने चाहिँ म पनि जान सक्दिनँ थिएँ गाइजहरू। तपाईँहरूलाई थाहा छँदैछ मेरो यहाँनिर चाहिँ थोरै अब के भन्ने घाउ छ। गाइजहरू ट्राफिक लाइट खुलिसक्यो, गाइजहरू कुद्दै गएको, तर म कुद्न मिल्दैन, त्यही पनि I will try. अझ वान नाइटवाला भए भए गाइजहरू यस्तो यस्तो रमाइलो हुन्थ्यो नि। योभन्दा अगाडि वान नाइटवाला थियो क्या, सायद तपाईँहरूले मेरो भिडियो पहिल्यै हेर्नुहुन्छ भने थाहा होला। त्यति बेला पनि हामी यस्तै यस्तै ठाउँमा गएका थियौँ, जुन चाहिँ कामोगावा सी वर्ल्ड भन्ने ठाउँ थियो र त्यहाँनिर पनि यस्तै एक्वेरियमहरू थियो, व्हेलको सोहरू थियो। तर त्योभन्दा यो अलिक डिफ्रेन्ट छ गाइजहरू, त्योभन्दा यो अलिकति ठुलो पनि छ। मैले अघि पनि भने यसमा हरेक चिज छ भनेर साथ देखेन। अब हामी गएको छेउमा आइसकेको छौँ। गाडी उतापट्टि छ भने हेरौँ, 1 नम्बर गाडी हो र हाम्रो बस चाहिँ उता अगाडिको छ, 1 नम्बर बस हो। टोटल 10वटा बस छ गाइजहरू, 10वटा। गएको जग्गामा सेन्से अनि बस हेर्नुहोस् गाइजहरू, बबाल छ बबाल, हेर्नै नपर्ने। अगाडि एलइडी बोर्ड पनि छ, इन्ट्री गरिहालौँ। ओहो हो, हेलो आएको जग्गामा बाफ रे बाफ, यहाँ आएर त मस्केको म यहाँ भिडियो हेर्छ नि। सासुरी मेरो भाइ थियो। ओ दाइ जाउँ त्यसका पुरानो साथीहरू पनि भेट्यो गाइजहरू। आज हामी लास्ट सिटमा बस्छौँ, तर लास्ट सिटमा बस्नुको मजै छुट्टै छ यार।
गाइजहरू लगभग 1 घन्टाको यात्रापछि हामी हाक्कीजिमा सी प्याराडाइज भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर हेर्नुहोस्, गाड्ने गाडी छ थोरै अगाडि, स्टुडेन्टहरू धेरै छ गाइजहरू, बच्चाहरू पनि छ। अब भित्र के के छ अब हामी इन्ट्री गर्न लाग्दैछौँ, त्यो म तपाईँहरूलाई डिटेल्समा जानकारी दिन्छु। र यसको खुल्ने टाइमको कुरा गर्ने हो भनेदेखि यो आइल्यान्ड छ, यो चाहिँ 9 बजेबाट स्टार्ट हुन्छ, बिहान 9 बजेदेखि बेलुकाको 8:30 बजीसम्म। जुन एक्वेरियमहरू छ, यो राइडिङहरू छ, यो चाहिँ अलिकति थोरै ढिलो खोल्छ। यो अक्वा रिसोर्टहरू चाहिँ लगभग 10 बजेबाट स्टार्ट हुन्छ भनेदेखि राइडिङ गेमहरू चाहिँ 11 बजेबाट, अनि त्यसपछि रेस्टुरेन्टहरू पनि 11 बजेहरूबाट स्टार्ट हुन्छ। तर यो सिजन अनुसार अलिकति फरक हुनसक्छ खुल्ने बन्द हुने टाइम चाहिँ, त्यो चाहिँ विचार गर्नुहोला। यहाँनिर बोर्ड पनि लगाइदिएको छ, अक्वा म्युजियम र टिकट काउन्टर यता छ भनेर। फाइनली गाइजहरू लगभग 1 घन्टाको बस यात्रापछि हामी हाक्कीजिमा सी प्याराडाइज भन्ने ठाउँमा आइसकेको छौँ र हामीले टिकट पनि पाइसकेको छौँ। टिकट चाहिँ यसरी हातमा लाउनु पर्ने रह। गाइजहरू एउटा कुरा भनौँ, आउँदाखेरि बाटोमा थोरै फुजीसानको पनि झलक देखियो। ए अब म तपाईँहरूलाई एक्सप्लोर गर्नुभन्दा अगाडि, यहाँ इन्ट्री गर्नुभन्दा अगाडि थोरै यहाँको बारेमा जानकारी दिन्छु। यो चाहिँ कानागावा प्रिफेक्चरमा पर्ने योकोहामा सिटीमा पर्छ, जुन चाहिँ आर्टिफिसियल आइल्यान्ड हो। यो चाहिँ समुद्रको बिचमा छ, त्यसैले वरिपरि जता पनि हामीले समुद्र देख्न सक्छौँ। र यसको क्षेत्रफलको कुरा गर्ने हो भनेदेखि गाइजहरू 24 हेक्टरमा फैलिएको छ, त्यसैले यो निकै ठुलो छ गाइजहरू। योभन्दा अगाडि हामी कामोगावा सी वर्ल्ड गएको थियौँ नि, सायद तपाईँहरूलाई पनि याद गर्नुभयो होला मेरो पुरानो भिडियो हेर्नुहुन्छ भनेदेखि। लगभग यो त्यस्तै त्यस्तै नै छ, तर त्योभन्दा यो अलिकति थोरै फरक छ। किनभनेदेखि यसको गाइजहरू क्षेत्रफल नै ठुलो छ, लगभग 24 हेक्टरको छ मैले एक पनि भने। र त्यसको तुलनामा त्यहाँ हामीले सिर्फ एक्वेरियमहरू मात्र देख्न सक्थ्यौँ र यहाँनिर एक्वेरियम प्लस एम्युजमेन्ट पार्कहरू पनि छ नि त, त्यही भएर हामीले अन्य राइडहरू पनि गर्न सक्छौँ गाइजहरू। ओहो यार के छ, ल जाउँ भित्र जाउँ, भित्र जाउँ यार। हेलो, ए कता कता ल तिनी सान हेलो
Hello, namaste.
नानी नमस्ते।
Namaste. Namaste. Watashi Betonamujin desu.
यहाँको टिकटको बारेमा पनि म तपाईँहरूलाई फटाफट जानकारी दिइहाल्छु। यहाँनिर लगभग 6 टाइपको टिकट पाइन्छ। एउटा one day pass, aqua resort pass, pleasure land pass, Rakuen night pass, night aqua resort pass र सिपारा प्रिमियम पास। यो 6 टाइपको टिकट छ र यो कस्तो कस्तो टाइपको टिकट हो म यसको बारेमा पनि तपाईँहरूलाई छोटकरीमा जानकारी दिन्छु। वान डे पास भनेको चाहिँ कस्तो टिकट हो भनेदेखि यसमा राइड र एक्वेरियम हामीले दुइटै हेर्न मिल्छ र त्यसपछि अक्वा रिसोर्ट पासमा चाहिँ सिर्फ हामीले एक्वेरियमहरू मात्र हेर्न मिल्छ, जुनमा 4वटा स्थानहरू पर्दछ र यसमा राइड गर्न मिल्दैन। प्लिजर ल्यान्ड पास भनेको चाहिँ कस्तो हो भनेदेखि यसमा चाहिँ राइड गेमहरू खेल्न मिल्छ तर एक्वेरियम हेर्न मिल्दैन। अनि राकुएन नाइट पास भनेको चाहिँ 3 बजेपछि मात्र उपलब्ध हुन्छ, यसमा राइड र एक्वेरियम दुइटै इन्क्लुड हुन्छ। अनि अर्को नाइट अक्वा रिसोर्ट पास हो, यसमा चाहिँ नाइटमा हामीले एक्वेरियमहरू मात्र हेर्न मिल्छ र यो पनि 3 बजेपछि मात्र उपलब्ध हुन्छ। र अर्को सिपारा प्रिमियम पास भनेको चाहिँ यो एउटा इयरली पास हो, जुन चाहिँ हामीले एक वर्षको एकैचोटि लिन सक्छौँ र हामी दिनमा एकचोटि, दुईचोटि, तिनचोटि, 20चोटि जतिचोटि पनि आएर इन्ट्री गरेर राइड गेम प्लस एक्वेरियमहरू हेर्न सक्छौँ। र यो टिकटको प्राइसहरू चाहिँ गाइजहरू अब चिल्ड्रेन, एडल्ट अनि स्टुडेन्ट यो अनुसार फरक पर्न सक्छ। म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु, स्टप गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ पछाडि तपाईँहरूले देखिरहनु भएको नि यो रोलर कोस्टर गेम हो। हामी गाइजहरू अहिले यो पनि खेल्छौँ। अनि गाइजहरू तपाईँहरूले मेरो हातमा टिकट देख्नु भएको छ नि, यो वान डे पास टिकट हो। यसमा चाहिँ एक्वेरियम प्लस राइड गेमहरू खेल्न मिल्छ। अब हामी एकछिनमा एक्सप्लोर गर्नेतिर लाग्छौँ गाइजहरू। देख्नु भयो नि यो पोल जस्तो, यसको पनि हामी माथि जान मिल्छ गाइजहरू। एक्ज्याक्ट यसको नाम चाहिँ के थाहा भएन, अहिले त्यहाँ तलको यस्तो पनि थाहा भइहाल्छ। र यहाँनिर गाइजहरू माछाहरूको विभिन्न सोहरू हुन्छ, जस्तै डल्फिन माछाहरूको तिनीहरूको सो पनि हामी हेर्छौँ। र त्यो चाहिँ सायद 11 बजेबाट स्टार्ट हुन्छ होला। त्यहाँनिर देख्नु भयो नि, त्यहाँनिर थोरै मान्छेहरू भिड छ। यहाँनिर हाम्रो साथीहरू लाइन बसिरहेको यो कोस्टर गेम खेल्नको लागि। त्यहाँनिर हेर्नुहोस् गाइजहरू, यो गेम खेल्नेको भिड हेर्नुहोस् गाइजहरू, यहाँसम्म लाइन भइसक्यो। उता माथि अझ यस्तो घुमेर जानै बाँकी छ गाइजहरू। हेर्नुहोस् यो कोस्टर गेम खेल्नेको लाइन। यहाँनिर बस्न हामीले लाइन बस्न झ्याउ लाग्यो गाइजहरू। अब हामी अर्कोतिर जाँदैछौँ गाइजहरू। यो पनि मस्त छ, यो माथि गयो भने चाहिँ यताको त मस्त भ्यू देखिन्छ। मैले तपाईँहरूलाई भिडियोमा अन्डर वाटर टनल के के भनेको थिएँ त्यो कहाँ थाहा नै छैन भने खोज्दैछु। भिडियोमा भनिसक्यो, देखाउनलाई कहाँ कहाँ थाहा नै छैन। अब यतातिर माछाको सो हुन लागेको छ, 11 बजिसकेको छ।
पाइन्छ जस्तो हो क्या बरु उ त्यो बसमा
हँ? त्यसमा पनि डुल्न पाइन्छ गाइजहरूमा, बस देखिरहनु भएको नि, त्यसमा फेरिमा चढ्न पाइन्छ। यहाँ पनि लाइन त्यस्तै छ गाइजहरू, जता गयो त्यतै लाइन, जता गयो त्यतै लाइन। मैले भिडियोमा भनिसकेँ, अब यो लाइन बस्न झ्याउ लागिरहेको छ, त्यत्रो खचाखच लाइन छ। मलाई जहाँसम्म लाग्छ यो सबै त खेली भ्याइन्छ जस्तो लागेन, अब पालै आउँदैन, लाइनै त्यत्रो छ। मैले तपाईँहरूलाई देखाइहालेँ। फोटो खिच्नलाई आइफोन हुनेवालाहरू कता हो कता थाहा नै छैन, फोनै उठाउँदैन गाइजहरू। यहाँनिर मस्त फोटो आउँछ यार खिच्ने हो भनेदेखि। यहाँनिर उयो आउँछ गाइजहरू, त्यहाँ देख्नु भयो बोटिङ पनि खेलिरहेको छ। र यहाँ एनिमेको कुन क्यारेक्टर हो, बोटिङ अब यस्तै खाली खाली भएको ठाउँतिर जानु पर्ला जस्तो है हामी सुरुमा। खै यो पाराले त भने जस्तो गेमहरू खेल्न पाइएला जस्तो छैन। अब यहाँनिर अलिअलि खाली छ, बरु यो बोटिङ गर्नु पर्ला जस्तो गाइजहरू। यहाँनिर सिर्फ एक्वेरियम र राइडिङ गेमहरू मात्र छैन है, यहाँनिर सपिङको लागि पनि निकै पपुलर छ यो ठाउँ। सपिङ, रेस्टुरेन्ट हरेक चिज छ गाइजहरू, हरेक चिज। गाइजहरू मैले तपाईँहरूलाई अन्डर वाटर टनल भन्थेँ नि, त्यो यही हो। हेर्नुहोस् माथि, यहाँबाट हेर्नुहोस्, वा बबाल छ। यो माथि माथि देख्नु भयो सानो सानो माछाहरू, ठुल्ठुलो माछाहरू पनि छ, बाफरे। र यतातिर हेर्नुहोस्, यतातिर पनि छ, पुरै भित्ता हेर्नुहोस्, पुरै सिसाको बनाएर सानो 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 माछाहरू राखेको छ। ओ यो तलको पनि देख्न सकिन्छ गाइजहरू, यो तलको पनि देख्न सकिन्छ। यो तल यस्तो छ जुन यसको एक्वेरियम। यहाँ माछाहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस्, र यहाँनिर सानो सानो माछाहरू छ, यहाँ फ्रिजमा पनि राखेको छ गाइजहरू। हामीले यसको वारपार पनि देख्न सक्छौँ। त्यो उता हल्का हल्का देखिरहनु भयो नि त्यो अन्डर वाटर टनेल, हेर्नुहोस्। र यस्तो बोर्डमा यसको डिटेल्स पनि लेखेर टाँसेको छ गाइजहरू। यसको माथिको भ्यू हेर्नुहोस्, यो माथिबाट पानी आइरहेको छ गाइजहरू। यो माथि छ नि, यहाँबाट रियल सनको लाइट आइरहेको छ क्या। र यतातिर हेर्नुहोस् सानो सानो बच्चाहरू पनि छ। र यता यो भित्र यस्तो गिफ्ट पसलहरू पनि छ सानो सानो गाइजहरू। अझ मेरो राम्रो मोबाइल भएको भए थियो म यस्तो दामी गरेर देखाउँथेँ नि, यसमा त पुरा फुस्रो देखिरहेको भने केही छैन गाइजहरू, जे छ त्यसमा खुसी हुनुपर्छ। अब हामी अक्वा म्युजियममा जाँदैछौँ। यहाँनिर हेर्नुहोस् यसको बिल्डिङ, हेरौँ यो भित्र के के छ, यहाँनिर के के छ सम्पूर्ण यो फोटोमा पनि देखाएको छ। एनिमल लाइफको टाइम पनि देखाएको छ गाइजहरू। यहाँ हेर्नुहोस् पेङ्गुइनको, सी लायनको, के को हो यो गाइजहरू, पुरै पुरै एक्वेरियम हो। ओहो हो हो गाइजहरू यतातिर हेर्नुहोस्, बापरे पुरै भित्तामा छ यो गाइजहरू। यहाँनिर छिरादेखि नि माछा माछाको जस्तै स्मेल आइरहेको थियो रहेछ अरे। भन्छ हामी क्यामेरा युज गर्न मिल्दैन जस्तो लागेको थियो, तर त्यहाँ नो फ्ल्यास फोटोग्राफी भनेर ल्याएर, मतलब हामीले फ्ल्यास चाहिँ युज गर्न मिल्दैन भनेर ल्याएर रहेछ। र यहाँनिर हेर्नुहोस् यो माछाभित्र, बाफरे। र माथिबाट आर्टिफिसियल लाइट दिएको छ
यहाँ 700 प्रजातिका समुद्री जीवहरू 1,20,000 भन्दा बढी छन्।
बोलु स्टार्ट। आज हाम्रो गएकोबाट हामी घुम्न यो यसरी नजिक चेक चेक ठिक छ, माइक चेक ठिक छ। हामी आज गएकोको रेउको भएर घुम्न आएका छौँ होइन। हामी माझीलाई अघि बिच बाटोमा हराएका थियौँ, फेरि अहिले हामी भेट्यौँ होइन। अब सँगै ओ हराएका थिए। बहिनी सम्झाऊ है मलाई बिचमा के कसरी बोल्ने। यो अहिले हामी यो यसको बारेमा अलि मलाई थाहा छैन, थाहा भए जति भन्छु भन्दा नि यो हामी यो माछाहरू छन् यहाँ विभिन्न होइन, हेर्न सक्नुहुन्छ धेरै फरक थरी थरीका माछाहरू छन्। तर अब यो माछाहरूको बारेमा खासै मलाई पनि थाहा भएन, खै नि थाहा नभएको बारेमा नबोलौँ। त्यही भएर जस रमाइलो छ माछाहरू। यो हामी सङ्ग्रहालयमा छौँ, यस्तै हो।
गाइजहरू। यहाँ देखिरहनु भयो सानो सानो माछाहरू, बाफरे कति धेरै छ।
त्यसको नाम के भन्यो?
अन्त गाइजहरू हेर्नुहोस् त माथि ठुल्ठुलो माछा, बाफरे।
ल गाइस, आज त हामी एकदम इन्जोय गरिरहेछौँ।
यी एकदम लजानु मान्छे हेर्नु, क्यामेरा देखेपछि उता फर्किन्छन्। अहिले क्या हालिदिन्छन् लोकल। हेलो गाइस, हामी चाहिँ आज एक्वेरियममा यी चाहिँ एकदम लजाने मान्छे यिनी एकदम ह्यान्डसम, यिनी कस्तो राम्रो छन्, कति ह्यान्डसम छन्, तर खोल्दैनन् मास्क, अनि खोल्दै खोल्दैनन् नि, राक्षस छन्।
यता चाहिँ पुरा हेर। यसको मुख कस्तो छ भनेर पनि थाहा छैन। एक भेटेको एक वर्ष भयो।
यिनीहरू चाहिँ जति गए पनि फोटो खिच्ने मात्रै काम हो।
म क्यामेराम्यान हो,
क्यामेराम्यान यी चाहिँ नक्कली हो, नक्कले हो अरे, फोटो मात्रै खिच्छन्।
नक्कले नक्कले नक्कले।
यिनको गर्लफ्रेन्ड कति धेरै छन् नखायो।
म चाहिँ यी दुइटाको क्यामेराम्यान है,
होइन होइन, त्यो त जेत्तै झुटो हो।
कहिले कहिले आफू पनि खिचिदिन्छौँ त, हामी त्यस्तो अपमान गर्दैनौँ।
अनि जर्सी चाहिँ घन्टी लभर ओइ हल्ला ए फेरि अहिलेसम्म बनाएको खेर
छैन छैन छैन
घन्टी लभर होइन कि हामी परिपर।
गाइजहरू, हामीले यो माथि गएर पनि हेर्न मिल्छ है। र यहाँनिर हेर्नुहोस् यो के के हो झिलिमिली, बाफरे भनेर साध्यै छैन के हो भनेर साध्यै छैन गाइजहरू, के के हो के के हो। बाफरे यहाँनिर पेङ्गुइन पेङ्गुइन गाइजहरू यहाँ हेर्नुहोस् पेङ्गुइन उतातिर सफा पनि गरिराखेको छ। गाइजहरू यहाँ तपाईँहरूले देखिरहनु भएको नि, यहाँनिर कुन कुन टाइपको पेङ्गुइन छ त्यो पनि लेखेको छ। त्यस पेङ्गुइनहरू हुन्छ नि सबै चाहिँ चिसोमा हिउँमा बस्ने खालको हुँदैन क्या, तर मान्छेहरूले प्रायः के सोच्छ भने पेङ्गुइन भन्नु चाहिँ एन्टार्क्टिकातिर भयो भने चिसो ठाउँमा भयो भने जस्तो भनेर सोच्छ नि त।
अर्को ठाउँमा बनाउने के
ए मैले यसको बारेमा थोरै भन्ने थाहा थिएन म गाइजहरू।
के चाहिँ भन्छ?
मैले त अघि अन्डर वाटर टनल भन्थेँ, यो चाहिँ रहेछ है। हो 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 ओहो, यहाँनिर माछा हेर्नुहोस् कति धेरै हो। यो कस्तो माछा हो यो चाहिँ? गाइजहरू हामीले यहाँनिर इन ह्यान्ड फिल पनि गर्न सक्छौँ, यसरी हातले समाउन पनि सक्छौँ।
ओइ त
खै म पनि समाउँछु ल्याउँदा।
ओइ त मरेको छस् कि जिउँदो छस्?
मरेको जिउँदै हुँदै हो।
नचुक्दै
यसरी नजिक आयो भने छुन मिल्छ कि, यसरी खेलाउनु मिल्छ।
आइज माछा
बाबु यता आइज त। गाइजहरू म नजिक आइरहेको छु, भागिरहेको छ। नजिकको सर हो माछा त म समाउँछु भनेको भागा भागै गर्छ गाइजहरू। यो यसलाई अठाउनै सकेन गाइजहरू, भागा भागै गर्छ। हाम्रो गाइजहरू कता गयो? गाइजहरू भुइँमा हेर्नुहोस्, पुरै भुइँ बले जस्तो देखिया। अनि तपाईँहरूलाई अन्डर वाटर टनल भन्थ्यो नि गाइजहरू, त्यो यहाँ पनि छ। अघि भर्खर हामी यहीँबाट आएको थियौँ गाइजहरू। यस्तो यो सानो सानो एक्वेरियम त कति छ कति यहाँनिर भनेर सक्दै छैन। यहाँ हेर्नुहोस् कछुवा कत्रो रिसाएर बस्या। ओहो हो, माथिबाट यस्तो देखिन्छ, तलबाट यस्तो। यता हो यता हो।
सागो
गाइजहरू माथि सो भइरहेको छ। अघि नै 11:30 बजीबाट स्टार्ट भइसक्यो, हामी थोरै ढिलो भयो। कता हो, आवाज त एकदम ठुलो ठुलो सुनिरहेको छ। गाइजहरू यो स्टेडियम खोज्नलाई पनि 5 मिनट जस्तो लाग्यो। यहाँ हेर्नुहोस् बाफ गाइजहरू, यहाँ हेर्नुहोस् मान्छे, बाफ रे कति धेरै छ। हो त्यहाँनिर सो भइरहेको छ र डिस्प्लेमा पनि देखाइरहेको छ गाइजहरू। तर आउनु भ्याएन, सो नै खतम, छुट्यो हामी। अब अहिले 1 बजे हुन्छ, अब अहिले 1 बजे हुन्छ होला। अब हेरौँ अन्ततिर घुमेर भ्याइयो भन्थेँ, हामी आएर फेरि हेर्छौँ गाइजहरू। सेट सब फर्किसक्यो। यो माथि झरना पनि छ र यता त्यो फरेस्ट गार्डन, अक्वा थिएटर के के भनेर छ। कता कता हो गाइजहरू, कता कता घुमेर साथ देखेन। एक दिनभरि पनि घुमिसकिँदैन गाइजहरू। गाइजहरू हामी चाहिँ अहिले अक्वा म्युजियमबाट निस्किसकेका छौँ र यहाँनिर यो बोटिङ गर्न जान लाग्दैछौँ। गाइजहरू हामीले त्यहाँनिर अन्डर वाटर टनल पनि हेऱ्यौँ र जुन त्यो भित्ताहरूमा सिसामा राखेको थियो माछाहरू, त्यो पनि मैले तपाईँहरूलाई देखाएँ र पेङ्गुइन पनि थियो। गाइजहरू अब तपाईँहरूलाई पेङ्गुइनको इन्ट्रेस्टिङ फ्याक्टको बारेमा भन्छु। त्यो पेङ्गुइन छ नि, पेङ्गुइनले आफ्नो पार्टनर, आफ्नो बच्चा बच्चीहरू चाहिँ आफ्नो आवाजबाट चिन्ने गर्छ क्या। पेङ्गुइनको बारेमा भन्छु भनेको तिमीहरूले भन्न नदिएर यहाँनिर अहिले भन्दैछु। किनभनेदेखि गाइजहरू एन्टार्क्टिकातिर यो ठुलो होलमा हुन्छ नि त, अनि यिनीहरू उस्तै उस्तै हुन्छ नि त लगभग। अनि त्यो एन्टार्क्टिकामा त्यो ठुलो होलमा बस्दा प्लस त्यहाँको हावाले गर्दाखेरि यिनीहरूको बोलीमा चाहिँ विकास भएको हुन्छ क्या। त्यही भएर यिनीहरूले आफ्नो पार्टनर, आफ्नो बच्चा बच्चीहरू चाहिँ आफ्नो आवाजले चिन्ने गर्छ। यिनीहरूको स्वर पनि प्रत्येक विषय डिफ्रेन्ट हुन्छ। ए के हो यो? ए गाइजहरू यहाँनिर गाइड पनि छ, इङ्ग्लिसमा पनि छ।
पढाएर अब हामीलाई त आउँदैन नि।
यहाँनिर भिडियो बनाएर हुन्छ, एउटा न एउटा चिज आएर डिस्टर्ब गरिरहेको हुन्छ भने अघि म कहाँ पुगेको थिएँ फेरि यो आएर दियो भने।
हेलो गाइस, यहाँ कस्तो रमाइलो भइरह होइन, हामीहरू सी बोटिङ गरिरह। अनिल
ड्राइभर, आजको ड्राइभर, हेलो।
ड्राइभर यिनले अब यहीँ काम गर्छु भनेर होइन,
यो काम काइदा छ यार, हेर त
तर यी भ्लग बनाउनु लाग्यो जहाँ गयो त्यही भुल्छन्, साँच्चै छ नि। कस्तो रमाइलो,
राम्रै बनाउनु नि यार। यस्तो रिसर्च गरेर आएको थिएँ, यस्तो रिसर्च गरेर आएको थिएँ नि सबको बारेमा, यस्तो यस्तो भन्छु भनेर।
केही भन्दैन तर यिनले एक्लै आऊ कि तिमी एउटा नियोजन गर्छन् भन हो, अनि एक्लै आऊ।
म एक्लै आउँदा भन्छु।
सक्यो टाइम तिनीहरूको सक्यो त्यहाँ।
कहाँ सकिन्छ यहाँ टाइम त सकिन लागेको थियो यार।
ए बल्ल हाम्रो त अनि
सेट 18 सेकेन्ड मात्र बाँकी भयो त।
को चाँडै हो त, को चाँडै हो त,
हेर न
किन हाल्नु नि,
तिनीहरू, हेर न लाइन।
को चाँडै हो त, सकिएको
अब सक्ने त के गर्नु, त्यहीँनिर ठोक्यो हाम्रो।
सक्यो अब। ल बाई गाइज, अब अर्को
गाइजहरू अब हामी यसमा चढ्न लाग्दैछौँ। गाइजहरू यसको नाम चाहिँ सी प्याराडाइज टावर रहेछ है। गाइजहरू यसमा थोरै खाली खाली छ, अझ एसी पनि छ यहाँनिर। यहाँको पुरै 360 भ्यू देखिन्छ यहाँनिर। यो गाइजहरू यो छ नि, यो बिस्तारै यताबाट यसरी घुम्दै गइरहेछ। ओहो त्यहाँनिर मान्छे हेर्नुहोस्, बाफरे यो बवाल छ कि, यो चाहिँ खेल्न पायो भने यसको लाइन अघि थियो त्यत्तिकै छ लाइन। होइन होइन कम भएछ, कम भएछ, जानुपर्छ। अघि त्यहाँसम्म थियो लाइन गाइजहरू, त्यहाँ देख्नु भएन, अघि त्यहाँसम्म थियो नि, तपाईँहरूलाई पनि देख्नु भयो होला नि। त्यहाँनिर देखिरहनु भएको थियो, त्यहाँनिर चाहिँ बस आउँछ र त्यहाँनिर मान्छेलाई झारेर त्यहाँबाट युटर्न मारेर उता पार्किङ गर्न लिएर जान्छ। फुजीसान पनि देखिएको गाइजहरू यहाँ, अब यो क्यामेरामै देखिएको छैन के देखाउने यार। गाइजहरू यतातिर हेर्नुहोस्, हल्का फुजीसान पनि देखिएको र यतातिर हेर्नुहोस् यो बाटो, योकोहामाको पुरै 360 डिग्री भ्यू देखिन्छ यहाँनिर। यता पनि समुद्र, यता पनि समुद्र, जता आएर त्यतै समुद्र। अघि हामी त्यहाँनिर गएका थियौँ नि अक्वा रिसोर्ट, त्यहाँनिर हो र त्यहाँ बोटिङ गऱ्यौँ र यहाँनिर आयौँ। र यतातिर हेर्नुहोस्, क्यामेरामा देखिएको छ कि छैन, पुरै सिपै सिप देखिएको छ, सिपै सिप।
भन्छौ त अनि यो पेङ्गुइन यस्तो छ, यसको घर यस्तो छ, यसको बच्चा बच्ची यतिजना छ, यसको आमा बुवा छ भन्छ, अनि त्यो सबै डिस्क्राइब गर्नुपर्छ त।
अनि पर्दैन त, अनि भिडियोमा भन्नु परेन।
कसरी पर्छ? त्यो मान्छेहरूलाई थाहा हुन्छ त।
यत्रो सबैको गर्नलाई भने त जिखान पुग्दैन नि त।
अनि तिमी यहाँ घुमेर यहाँ अब 3 घन्टा समय छ होइन, अनि उसँग हिँडे होइन, अनि उसले त्यस्तो भन्छन्, अनि रिस उठ्दैन तान्छ नि, त्यो भएन।
छिटो ऊ त्यहाँ लाइन लाइन पर्छ हौ छिटो।
तर त्यही भएर म अनिल
के सोचे थिएँ जिन्दगीमा के के भयो आज भने जस्तो भयो।
भोलि त
एक्लै एक्लै गएको बेला मनाउँछ अब साँच्ची भने के सोचेर आएको थिएँ, यस्तो यस्तो गरेर भिडियो बनाउँछु, यसरी डिस्क्राइब गर्छु भनेर आएको थिएँ, त्यत्रो रिसर्च पनि गरेको थिएँ, ठिकै छ केही छैन। अघि गाइजहरू अघि यहाँसम्म लाइन थियो, अहिले त्यहाँनिर छ थोरै अलिकति कम भएको छ। अब यो लाइन बसेर खेलेन भने त गाइजहरू पालो आउला जस्तो छैन, त्यही भएर हामी यहाँ लाइन एकछिन बस्छौँ। मान्छे हेर्नुहोस्, मान्छे हेर्नुहोस्। यसको एक्ज्याक्ट नाम चाहिँ सर्फ कोस्टर लेभिएतान रहेछ। ल ल ल हामी पनि खाइहालौँ यार, कस्तो भोक लागिरहेको थियो भने। हामी भर्खर यो गेम खेलेर निस्क्यौँ, बाफ रे बाफ कुरै छोडिदिनुहोस्। लगभग 1 घन्टा त्यो लाइनमा बस्यौँ, तर एक्सपिरियन्स एकदम एकदम बवाल भयो। इनकेस तपाईँहरू यहाँनिर आउनुभयो भने चाहिँ यो गेम एकचोटि जरुर खेल्नु होला।
लास्ट डर लाग्यो यार।
कस्तो भयो अरे एक्सपिरियन्स भन्नु पखाइ थियो, कस्तो भयो?
गयो सबै सबै यो मुटु सुटु सबै लग्यो।
ल
प्रवीणाको कस्तो
ऊ त अरब गरेर बस्दै बस्दै थियो नि,
यस्तो डर लाग्यो होइन, हामीले ऊ त खेलेको होइन, तर लास्टै डर लाग्यो क्या हामीलाई। ऊ त्यो देखाउनु त्यो त खेलेको होइन, तर अनिल पनि लास्टै डराए, म पनि लास्टै डराएँ, अनि यिनीहरू दुइटा लास्टै डराए, तिनीहरू सबै लास्टै डराए। तर
सबै डर। केटाहरू झन् अगाडि बसेको थियो, बाफरे यस्तो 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 गर्दाखेरि त मुख खुस्केला जस्तो भएको थियो एकछिन त। अब यतातिर पनि हल्का गेमहरू छ, त्यतातिर पनि हामी जाँदैछौँ गाइजहरू। त्यहाँनिर क्यामेरा मोबाइलहरू पुरै अलाउड थिएन, सबै हामीले त्यही बाहिर राखेर जानुपर्ने थियो, त्यही भएर भिडियो गर्नु भएन। तर एक्सपिरियन्स एकदम एकदम काइदा भयो। जुन त्यो माथि जाँदा भन्दा पनि त्यो तल झर्दा र यस्तो कोल्टे पर्दा नि यस्तो यस्तो हल्लाउँदा बाफरे हैट। गाइजहरू यहाँनिर घोडा गेम पनि छ, बच्चाहरूलाई ठुलो पनि खेल्न मिल्छ। र यतातिर हेर्नुहोस् फन पार्क जस्तो देखिरहेको छ गाइजहरू यतातिर त पुरै। अब हामी त डुङ्गाको पनि गेम खेल्छौँ एकचोटि गाइजहरू। यहाँनिर पनि थोरै भिडहरू छ, त्यो भएर हामी नखेल्ने भनेर यतातिर जाँदैछौँ, किनभने त्यो त हामीले प्रायः नेपालमा पनि खेलिरहेको हो नि त। उहाँनिर हेरौँ आऊ, रेल जस्तो गयो,
त्यो त रियल त हो त अनि।
रेलै हो हो र सेट। गाइजहरू त खेल्ने रेल जस्तो लागेको थियो, रियलै रेल रहेछ क्या। अब हामी यो सिपमा जान लाग्दैछौँ, यसको पनि एक्सपिरियन्स गरौँ कस्तो हुन्छ। अब गाइजहरू हामी जाँदैछौँ। मदनहरू त एकचोटि गएर आइसक्यो, तर म चाहिँ गएको थिएन, त्यही भएर।
हेलो हेलो गाइज, हामीहरू फेरि म इचिदो गाई फेरि एकचोटि हामी बोटमा चढ्दैछौँ होइन।
हेलो गाइस, हामी अहिले ढुङ्गा चढ हामी
यो अनिलले गर्दा हो कि, अनि लास्टै मात्रै खानु होइन।
अनिल अघि कहाँ हराएको थियो अनि फेरि हामीलाई नि फेरि चढाएको।
अहिले चाहिँ एक्लै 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 हिँडेँ होइन, अनि अहिले चाहिँ यस्तो गरेर
तर हामीले त्यसलाई अघि नै चढिसकेको, फेरि चढ्न त
मदन दाइ त ऊ अब त्यही पछाडि हराइरहनु भयो फेरि।
सुरुमा यतातिर जाउँ। ओहो के हो भूकम्प जस्तो हल्लिन्छ त, लौ न है। गाइजहरू मदन जान्न हेर्नुहोस्, ठ्याक्कै बडीगार्ड जस्तो देख्यो कि मेरो। ल ल ल भाइ बहिनीहरू यता मिलेर बस, यता मिलेर बस।
यहाँ ड्राइभर हो नि।
गाइजहरू यो नगुर्दाखेरि चाहिँ पुरै हल्लिन्छ कि, हेर्न भूकम्प जस्तो देख्छ, यता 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 यस्तो हल्ले खाने, यो छेउमा जान पनि डर लागिरहेको मलाई। ल ल ल हेर्नुहोस् न पुरै हल्लिरहेको छ यस्तो यस्तो गरेर। थोरै यहाँ मान्छेहरूलाई कुर्दैछ, अलिअलि आउँदैछ। यतातिर चाहिँ हामी जान मिल्दैन, सिर्फ स्टाफको लागि मात्र अलाउड छ। अब टाइम पनि सकिन लागिसकेको छ। अब हामी यो सीमा चढिराखेको छौँ, अब यो एक राउन्ड मार्छौँ र त्यसपछि निस्केर अब हरर हाउससम्म जान्छौँ। हेरौँ अब टाइम पुग्छ पुग्दैन, अब यो घुम्दा घुम्दै टाइम पनि जान सक्छ। गाइजहरू मैले अगाडि भिडियोमा यति यति धेरै बयान गरेँ यस्तो उस्तो भनेर, खास त्यस्तो केही गर्न सक्ने, यता जाँदा उता जाँदा लाइन बस्दा 1 घन्टा बितिहाल्यो त्यो कोस्टर भन्ने गेममा। अनि त्यसपछि यतातिर आयो, अब एकछिनमा चढ्दैछौँ। अगाडि यत्रो तारिफ गरेँ तर भने जस्तो चाहिँ देखाउन सकेन गाइजहरू। यस्तो ग्रुपहरूमा आउँदा त्यस्तै हुन्छ कि, मतलब यस्तो गएकोहरूबाट आउँदा एउटा टाइम हुन्छ नि त, यति बजी यतिसम्म हेर्न पाउने भनेर।
त्यही भएर पनि हो। केही छैन गाइजहरू, तर एक्लै हिँडे जस्तो चाहिँ नहुने क्या गाइजहरू। अहिले चाहिँ चल्न स्टार्ट गरिसकेको छ गाइजहरू। अब सुनिरहनु भएको, एकदम ठुलो आइरह। अब म माथि जान्छु, यहाँबाट हामी माथि पनि जान सक्छ गाइजहरू। यहाँ चाहिँ यो सी चलाउने ड्राइभर भनौँ या के भनौँ बस्ने रहेछ। अनि यहाँनिर सिर्फ स्टाफलाई मात्र अलाउड हुन्छ। हामी उहाँबाट यहाँनिरसम्म आइसक्यो। यहाँ हेर्नुहोस् जापानको झन्डा छ र यहाँनिर यस्तो यो दूरबिन पनि छ जहाँ हामीले 100 रुपियाँ कोइन हाल्यो भने चाहिँ हेर्न पनि मिल्छ। र यहाँनिर बच्चा प्लस हाइट कम हुनेहरूको लागि उभिनको लागि ठाउँ पनि बनाइदिएको छ। यता हाम्रो गाइजहरू मस्त फोटो खिचिरहेको छ। गाई चाहिँ हल्लिन चाहिँ चल्दाखेरि पनि पुरै हल्लिन आइरहेको क्या, जस्तो रोक्दाखेरि चाहिँ अलिक बढी हल्लिने र कुद्दा चाहिँ अलिक कम हल्लिने र। गाइजहरू हेर्नुहोस् त्यहाँ कोस्टर गेम, त्यो गेम बबाल छ गाइजहरू। तपाईँहरू आउनुभयो भनेदेखि त्यो गेम खेल्न चाहिँ नछुटाउनु होला। यो बोट पुरा एक राउन्ड मार्छ कि जस्तो लागेको थियो, तर यहाँबाट फेरि युटर्न मारेर यतैतिर लिएर जाँदैछ गाइजहरू। र त्यस्तो धेरै मान्छे पनि छैन सीमा, अलिअलि तल छ, अलिअलि यहाँ माथि छ। त्यसपछि हाम्रो टिम भइहाल्यो। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि एनिमेको फोटोहरू राखेको छ। योकोहामाको लगभग म्याक्सिमम् पार्ट समुद्रसँग जोडिएको छ, त्यही भएर योकोहामालाई सीपोर्ट सिटीको रूपमा पनि चिनिन्छ है। त्यो हेर्नुहोस् त्यो जहाज, बाफ्रे कस्तो स्पिडमा गइरहेको छ गाइजहरू। त्यहाँ हेर्नुहोस् न कति सानो सिप, जम्मा दुईजना मात्रै छ। सकिङ हरर हाउस। अब हामी यहाँनिर इन्ट्री गर्दैछौँ गाइजहरू। अलमोस्ट लगभग सबैतिर गइयो, तर अक्वा रिसोर्टमा चाहिँ राम्ररी जुन एक्सप्लोर गर्ने भनेर सोचेको थिएँ त्यो चाहिँ गरिएन गाइजहरू। ए खोइ बुझ्छ गाइजहरू। अब लगभग 3:15 भइसकेको छ, हाम्रो टाइम चाहिँ लगभग सकिसकेको छ।
आजलाई केही नखाएर भात त अलिकति भात खायो, त्यो पनि
गाइजहरू बिहान घरमा अलिअलि भात खाएको थियो होला, त्यहाँदेखि केही खाएन, अलिअलि कोल्ड ड्रिङ्क्सहरू खाइयो, त्यति हो। जुन अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ नि पुरा फुलबुट्टा भरेर यस्तो उस्तो भनेर, म आफैले त सिल माछा पनि देखेँ, सिल के अरे सिल सार्क त्यो सिलायन त्यस्तो केही देखिनँ भने त्यो अक्वा रिसोर्ट त राम्ररी एक्सप्लोरै गर्न पाइएन गाइजहरू।
पुरै पुरै घुम्न सकिएन नि त होइन,
ठिकै छ, कुनै बेला टाइम मिलेछ भनेदेखि फेरि हामी आइहाल्छौँ, त्यति बेला डिटेल्समा भन्छौँ।
पुरै घुम्न सकिएन है, पुरै घुम्न पाइएन है, टाइम भइहाल्यो।
कहाँ सकियो त पुरै घुम्न, टाइम भ्याएन क्या।
चेक हो न, चेक हो न,
हेलो क्यामेरा, म चाहिँ दाइको नाम के हो, अनिल दाइको भ्लगमा welcome छ। अनिल दाइको भ्लगमा होइन, कस्तो देखेँ थाहा छैन यार। मलाई धन्यवाद welcome गर्नुभएकोमा। अनि हामी चाहिँ आज यो यहाँ योकोहामा घुमेको थियौँ। क्यामेरा चलेको छ कि छैन हौ? अनि यो खेल्दाखेरि म चाहिँ बेहोस भइसकेको थिएँ। अनि दाइको च्यानल छ भनेर मलाई थाहा थिएन। खोइ त मेरो शकुन्तला दिदी, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, छिटो आउनु त दाइ मसँग। अब म हजुर मेरो दिदी भेटाउन चाहन्छु। Welcome to my vlog, welcome vlog YouTube.
是啊，YouTube。
ओइ चुप।
नमस्ते।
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 उहाँ चाहिँ शकुन्तलाको साथी। ए दिन्न दाइ, दिनु त, मेरो हो, मेरै हो क्या। अनि यहाँ हाम्रो साथी हुनुहुन्छ,
चुपुला।
जे पाइ सिकाइरहेको छ, हेर्नु न यहाँ।
नमस्ते। नमस्ते।
सुगोई। अनि यसले सिकाउँछ जे पाइ त्यही चाहिँ होइन, यसलाई अनुहार देखाउनु न। शकुन्तला स्याङतान। अनि यहाँ मदन दाई, मदन दाई।
मलाई त एनी टाइम।
म त राम्रो आएको छैन होला, त्यही पनि thank you.
सबभन्दा बढी टाइम खाएको यो कोस्टर गेमले हो। फाइनली गाइजहरू अहिले चाहिँ हामी रुम आइसक्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? खास भन्यो भने गाइजहरू आजको भिडियो म आफैलाई चित्त बुझिरहेन क्या, के के भयो के के भयो, त्यही पनि यतिको सम्म चाहिँ बनाइयो। अब केही छैन, ठिकै छ, हामी नेक्स्ट टाइम अझ राम्रो बनाउने ट्राई गर्छौँ। त्यसैले अब आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, bye.